नमस्ते साथीहरू, आजबाट सुरु हुन लागेको एनपिएल यानि कि नेपाल प्रिमियर लिगको चर्चा देशमा मात्रै नभएर विदेशमा पनि अत्याधिक छ। त्यस्तै म पनि हाल दक्षिण कोरियामा रोजगारीको सिलसिलामा रहेको हुनाले यहाँको एनपिएल प्रति यहाँको उत्साह र क्रेज के कस्तो छ भन्ने कुरा जानकारी गराउनको लागि नेपाली केही साथीहरूसँग प्रश्न उत्तर गर्नको लागि म जाँदैछु। बाँकी कुरा प्रश्न उत्तरमा गर्ने नै छौँ। भिडियोलाई साथ दिनुहुनेछ भन्ने कुरा आशा राखेको छु। रोजगारीको सिलसिलामा दक्षिण कोरियामा रहेका नवराज हमाल नेपाल प्रिमियर लिग एनपिएलमा कर्णालीले जितोस् भन्ने चाहन्छन्। एकातिर आफ्नो प्रिय खेलाडी गुलसन झा, देव खनाल, सोमपालको कप्तानी र शिखर धवनको आगमनले अर्कोतिर आफ्नै भूगोलसँग जोडिएको टिम पहिलो पटक हुन लागेको एनपिएललाई लिएर हुम्लाका उनी एकदमै हर्षित र उत्साहित छन्। टाढै भए पनि शनिबार हुने उद्घाटन खेल लगायत एनपिएलका सबै खेल नछुटाई हेर्नेछु, तर पनि मनपर्ने खेलाडी र भेगीय हिसाबले कर्णालीको गेम मेरो लागि विशेष हुनेछ उनी बताउँछन्।
कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मलाई त अब सबै टिमहरू मनपर्छ, त्योभन्दा पनि बढी चाहिँ मलाई कर्णाली एक्सै मनपर्छ। गुलसन झा, देव खनाल र अनि त्यसपछि गब्बर भएको कारणले पनि कर्णाली, अनि त्यसपछि पनि म पनि त्यतै भेगको मान्छे भएर हुम्लाको भएर म चाहिँ होइन, त्यसपछि म चाहिँ सपोर्ट चाहिँ पुरा फुल सपोर्ट चाहिँ कर्णाली एक्सलाई नै हुन्छ मेरो चाहिँ।
भनेपछि योपालिको एनपिएल तपाईँ कर्णालीलाई सपोर्ट गर्दै हुनुहुन्छ?
हजुर, कर्णाली।
त्यसो भने त अभियसली कर्णालीले नै जितेको देख्न चाहनुहुन्छ होला।
हो,
कर्णालीको चाहिँ त्यस्तो के पक्ष छ जुनले तपाईँलाई चाहिँ आकर्षित गर्छ र के चाहिँ अलि आफ्नो टिमको विकनेस जस्तो लाग्छ?
अब कर्णाली एक्समा चाहिँ अब सोमपाल कामी, किनभने नेपालको सोमपाल कामी त अब विशेष गरेर भइहाले, अनि त्योभन्दा पनि अब गुलसन झा चाहिँ प्रत्येक म्याचमा उनी चलिरहेका हुन्छन्, अनि त्यसैले गुलसन झा पनि हुनुहुन्छ, त्यसमा चाहिँ गब्बर हुनुहुन्छ होइन, अब अरू खेलाडीहरू पनि छन्। अब भेगीय हिसाबले पनि एउटा इमोसनको हिसाबले पनि म चाहिँ अब कर्णाली एक्सलाई नै भन्छु।
कर्णाली एक्स चाहिँ सेमिफाइनल र फाइनलमा नपुगेको खण्डमा चाहिँ तपाईँको दोस्रो रोजाइको टिम चाहिँ कुन हो?
दोस्रो रोजाइ भनेको सो त मेरो चाहिँ उता सुदूरपश्चिममा जान्छ।
हजुर।
सुदूरपश्चिम चाहिँ सबैभन्दा छक्का हानिसक्यो, छक्का हानिसक्यो। फेरि आज एकजना साथी हुनुहुन्छ अहिले, उहाँलाई सोध्छु। हजुर सर, तपाईँलाई क्रिकेटको बारेमा केही थाहा छ?
अलिअलि थाहा छ दाइ।
अनि आजबाट हाम्रो एनपिएल सुरु हुँदैछ, यो केही जानकारी छ तपाईँलाई?
हजुर, जानकारी सर, आज के अरे विराटनगर र जनकपुरको होइन ओपनिङ गेम।
ए तपाईँलाई धेरै थाहा रहेछ। अनि कतिको उत्साहित हुनुहुन्छ त अनि?
अलिअलि उत्साहित त धेरै छ नि दाइ। अब नेपालमा फर्स्ट हो अब एनपिएल होइन।
हजुर।
म चाहिँ पूर्वेली मोरङको जनकपुर ए विराटनगरको सपोर्ट हो, विराटनगर किङको। अनि उत्साहित।
ए सुरुमै भनिहाल्नु हो, त्यही प्रश्न नै त्यही थियो कि होइन, कुन टिम मनपर्छ भन्ने थियो।
हजुर। ए म विराटनगरकै दाइ, पूर्वेली।
ए अनि खेलाडी चाहिँ तपाईँलाई कुन कुन मनपर्छ?
विराटनगर दाइ, अब सन्दीप लामिछाने नै भनौँ।
ए सन्दीप लामिछाने मनपर्छ।
हजुर, बलिङमा अब ब्याट्सम्यानहरू त कुशल भुजेलहरू त अरू अरूतिर छन्।
ए
अब अरू बाहिर खेलाडीहरू को को छ हेरौँ, अब भरे गेम कस्तो हुन्छ। यहाँ त लाइभ अब दिन्छ कि कुनमा दिन्छ थाहा छैन दाइ, खासै खास।
जे होस् विदेशमा भए पनि अब एनपिएललाई सपोर्ट गर्ने हजुरको चाहना छ।
हजुर छ नि दाइ, नेपाल क्रिकेटमै राम्रो गरिरहेको छ अरूभन्दा होइन, अनि सपोर्ट गर्नुपर्छ अब सकेको।
ल धन्यवाद।
ए हुन्छ दाइ, हस् धन्यवाद।
नमस्ते तपाईँलाई, तपाईँ एनपिएल भन्ने थाहा छ तपाईँलाई?
नमस्ते। एनपिएल भन्ने थाहा छ अलिअलि।
थाहा छ होइन? अनि आजबाट गेम सुरु हुँदैछ, तपाईँ कतिको उत्साहित हुनुहुन्छ विदेशमा भएर नि?
एकदम एकदम यार।
एकदम उत्साहित हुनुहुन्छ होइन? अनि तपाईँलाई मनपर्ने कुनै खेलाडीको नाम भन्न सक्नुहुन्छ?
दिपेन्द्र सिंह अरे।
दिपेन्द्र सिंह। अनि टिम चाहिँ?
थाहा भएन, विराटनगर किङ्स चाहिँ थाहा भएन, सन्दीप लामिछानेको त्यो काण्डवाला अलिअलि थाहा भएन।
सन्दीप लामिछाने। सबै थाहा रहेछ तपाईँलाई। ल धन्यवाद। उहाँको फेभरेट टिम चाहिँ विराटनगर रहेछ है। ल धन्यवाद।
होइन हो, कहाँ विराटनगर हुन्छ यार, कर्णाली एक्स हो नि। होइन हो, कहाँ विराटनगर हुन्छ यार, कर्णाली एक्स को यार त हमालजी यार, यस्तो हो।
ल यहाँ दक्षिणको। नमस्ते दाइ, कोरियाको बसाइ के कस्तो छ?
नमस्कार। एकदमै रमाइलो पनि छ, केही कष्टकर पनि छ। र अब नेपालमा बेरोजगारको स्थितिको कारणले गर्दाखेरि विदेशीको अवस्था छ अधिकांश युवाहरू। त्यो भएको कारणले केही मात्रामा हामीलाई कोरियाले रोजगार दिएको कारणले यो कुरामा अब खुसी पनि छौँ।
ए कोरियामा रोजगार गर्नु पर्दैन, टियु डाँडामा 2-4 लाख कमाइ हुन्छ भन्ने हाम्रो नेतालाई चाहिँ थोरै केही भन्न सक्नुहुन्छ?
के भन्नु छैन त्यस्तालाई। अब केपी ओलीको सङ्गतले ऊ पनि त्यही हावा हावा बोल्न थालेछन् र यो सङ्गतको फल हो भन्ने बुझिया छ, त्यति भन्नु चाहन्छु।
अनि आज तपाईँ खेलकुद प्रेमी पनि हुनुहुँदो रहेछ, यता भलिबल ग्राउन्डमा देखेँ होइन मैले तपाईँलाई।
हजुर,
अनि आज एनपिएल नेपाली क्रिकेटको महासङ्ग्राम सुरु हुँदैछ। नेपाली क्रिकेट लिगको बारेमा, एनपिएलको बारेमा केही जानकारी छ हजुरलाई?
अब खास भन्दाखेरि अब क्रिकेटकै बारेमा जानकार भएको व्यक्ति चाहिँ होइन, तर अब नेपालमा यस्तो फ्रेन्चाइज टुर्नामेन्ट भइरहेको छ, जसले कारण चाहिँ यस्ता खालका फ्रेन्चाइज टुर्नामेन्टले चाहिँ नेपालको क्रिकेट खेलाडीहरूको खेल स्तर वृद्धि गर्नमा र खेलाडीहरूको आय आर्जनमा र अन्य र देशकै अर्थतन्त्रमा पनि सुधार आउने भएको कारणले यस्ता खालका टुर्नामेन्टहरू पहिलोचोटि भइरहेको छ। निकै नै सकारात्मक कुरा हो यो कुरा। यसमा चाहिँ यस टुर्नामेन्टलाई सफल पार्नको लागि जुट्नुभएका सम्पूर्ण होइन टिम मेम्बर, सम्बन्धित निकायलाई चाहिँ विशेष धन्यवाद दिनैपर्छ।
भनेपछि यो पारस खड्का आइसकेपछि अलिकति चेन्ज आएको छ, पारस खड्कालाई चाहिँ त्यसको बारेमा के भन्नुहुन्छ दाइ?
पारस खड्का आफैमा एउटा कुशल खेलाडी हो र धेरै वर्षसम्म उहाँले देशलाई, देशको होइन क्रिकेट क्षेत्रलाई खेलाडीको रूपमा पनि धेरै नै योगदान दिनुभएको छ। Is a father of cricket in Nepal है। अब उहाँको जतिको खेलाडी हुँदाको योगदान छ नेपाली क्रिकेटमा, त्यत्तिकै कुशल व्यवस्थापन पनि भएको रूपमा चिन्न सकिन्छ।
अनि अन्तिममा दाइ, अनि तपाईँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, केही जानकारी दिन सक्नुहुन्छ?
अब यो टिम त्यो टिम भन्दा पनि अब है, अब अहिले एनपिएलमा सहभागी भएको 8वटा टिममै एउटा नेपालभित्रै भएको टिम हो, जसले जिते पनि नेपालीले नै जित्ने हो, नेपाली टिमले नै जित्ने हो। र यसमा कुनै एउटा टिमले जिते पनि खुसी अवश्य नै हुन्छ, तर टुर्नामेन्ट हो, एउटा खालको प्रतिस्पर्धात्मक भावना हुनैपर्छ। र प्रतिस्पर्धात्मक भावना राख्न खोज्दाखेरि चाहिँ म एउटा पूर्वको बासिन्दा भएको कारणले अब पूर्वको टिम विराटनगरलाई सपोर्ट गर्न चाहन्छु।
अनि दाइ तपाईँको फेभरेट खेलाडी?
फेभरेट अब मैले चिन्ने भनेको चाहिँ अब हाम्रो सन्दीप लामिछाने हो होइन। उहाँको गेम पनि मैले हेरिरहेको छु। त्यसमा मलाई अब सोमपाल कामी पनि मनपर्छ, सन्दीप लामिछाने पनि मनपर्छ, लगायत अन्य नयाँ खेलाडीहरू आउनुभएको छ, उहाँहरूलाई पनि अब जस उहाँहरूको पनि भविष्य चाहिँ मैले राम्रो देखिरहेको छु।
हजुर धन्यवाद दाइ, तपाईँको अमूल्य समय दिनुभयो बिजी बावजुदका पनि। अनि तपाईँ गेम खेल्दै हुनुहुँदो रहेछ, गेममा पनि खेल्नु भएको हुनाले अब पूर्ण रूपमा धेरै समय लिन सकेनौँ, त्यसको लागि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दाइ।
ल भाइलाई पनि अब होइन यो प्रश्नको लागि विशेष धन्यवाद। र यस्तै समसामयिक खेल सम्बन्धी, राजनीति सम्बन्धी विषयवस्तुलाई समेटेर यस्ता खालका भिडियोहरू बनाउँदै जानुहोला र त्यसको लागि अग्रिम शुभकामना।
ल धन्यवाद।
ल धन्यवाद।
नमस्ते साथीहरू, आज चाहिँ म दक्षिण कोरियाको भलिबल ग्राउन्डमै छु। यहाँ चाहिँ अलिकता माहौल गरमागरम छ, किन भन्दाखेरि यता भलिबल प्रतियोगिता पनि हुन्छ। आज दाइलाई एउटा केही प्रश्नहरू सोध्छु। नमस्ते दाइ,
नमस्ते।
कस्तो बितिरहेको छ दक्षिण कोरियाको बसाइ, के कस्तो छ दाइ?
राम्रै बितिरहेछ, अब सोचे जस्तो त छैन, तैपनि राम्रो छ।
माइक अलि माथि। ए सोचे जस्तो छैन, ठिक छ।
हजुर
अनि तपाईँ एउटा खेलकुद प्रेमी पनि हुनुहुँदो रहेछ होइन? अनि त्यसपछि भलिबल ग्राउन्डमा पनि देखेँ मैले।
हजुर हजुर
आज नेपाल क्रिकेट लिगको महाकुम्भ अब महासङ्ग्राम सुरु हुँदैछ, अनि यो सम्बन्धी केही जानकारी छ हजुरलाई?
हजुर।
कति उत्साहित हुनुहुन्छ?
खासै जानकारी त छैन। अब पहिलोपल्ट अन्तर्राष्ट्रिय चाहिँ अब T20 league भइरहेछ, त्यसको लागि चाहिँ यसो अलिकति उत्साहित चाहिँ छु।
उत्साहित हुनुहुन्छ होइन? अनि तपाईँ अब कुन चाहिँ खेलाडी मनपर्छ, केही थाहा छ, जानकारी छ तपाईँलाई कुन चाहिँ टिम मनपर्छ?
हजुर। हल्का अब राष्ट्रिय टिममा खेल्ने खेलाडीहरूको नाम त थाहा छ, तर पनि अब विस्तृत जानकारी त थाहा छैन। तैपनि अब हल्का अब दुई चारजना खेलाडीहरू भएको कारणले चाहिँ अलिकति इन्ट्रेस्टिङ नै छु।
ए भनेपछि अनि हजुर दाइलाई मनपर्ने कुनै खेलाडीको नाम भन्न सक्नुहुन्छ?
हजुर, गुलसन झा, आसिफ शेख, सोमपाल कामी, करण केसी।
ए दाइलाई त धेरैको नाम थाहा रहेछ। अनि तपाईँ कुन टिमलाई मन पराउनुहुन्छ?
म त कर्णाली याक्स।
कर्णाली एक्स।
हजुर।
दर्शकवृन्द महानुभावहरू, दक्षिण कोरियामा पनि कर्णाली याक्सको फ्यान्सहरू धेरै छन् भन्ने कुरा पत्ता लागेको छ। धन्यवाद दाई।
हस्,
अब अन्तिममा यो क्रिकेट लिगलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब सबैजना देश विदेशमा बस्ने मान्छेहरू अब साथीहरू चाहिँ नेपालीहरूले चाहिँ एकदम चासोको विषय छ कि अब यो नेपालमा एनपिएल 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 अब सबैजनाले चाहिँ अब ग्राउन्डमा गएर हेर्न पाउने जतिहरू गएर साथ दिउँ र नजान सक्नेहरूले अब देश विदेशमा रहनेहरूले पनि अब लाइभ हेरेर त्यसलाई चाहिँ साथ सपोर्ट गरौँ भन्ने चाहन्छु।
ल धन्यवाद दाई, एकदमै मिठो जवाब दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Welcome.
तपाईँको प्रवास बसाइ सफल र सुखद होस्। कुनै दिन हामी सँगै टियु क्रिकेट मैदानमा मौका मिल्यो भने सँगै क्रिकेट हेर्ने नै छौँ। अहिले चाहिँ बिदा हुन्छौँ है त। धन्यवाद दाई।
हस् त हस्, thank you, धन्यवाद।
म आज अर्को दाईलाई सोध्न चाहन्छु। हाम्रो दाई नमस्ते।
नमस्ते हजुर। के हो विशेष चाहिँ के हो भाइ अहिले?
यो विशेष चाहिँ अब तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ होइन,
हजुर।
के कस्तो छ त दाई अनि उतातिरको हालखबर तपाईँको?
होइन भाइ, बेहालै छ होइन। अब कम्पनीको बारेमा भन्ने भने त अब
कम्पनीको बारेमा थोरै जानकारी दिनु न।
ए एकदमै अहिले होइन बेहाल छ। त्यो भन्ने बित्तिकै बुझिहाल्नु भयो होला होइन। यस्तै हो, भलिबल खेलाइ छ, बसाइ छ, घाम तापाइ छ, यस्तै हो।
ए त्यसो भने चाहिँ तपाईँ अलिकता खेलकुद सम्बन्धीमा पनि इन्ट्रेस्ट राख्नुहुँदो रहेछ होइन।
होइन भाइ,
आजबाट नेपाली क्रिकेटको महाकुम्भ मेला सुरु हुँदैछ, यसमा तपाईँ कुन टिमलाई समर्थन गर्नुहुन्छ?
ल्या भाइ यो होइन, यो खेलको विषयमा त केही थाहा भएन त भाइ।
विराटनगर किङ्स पनि छ।
क्रिकेट त म खासै हेर्दिनँ होइन, थाहा पनि छैन। खेलको विषयमा त के थाहा भएन त भाइ, क्रिकेट त म खासै हेर्दिनँ होइन, थाहा पनि छैन।
आज म एनपिएलको बारेमा उहाँ दाई आउँदै हुनुहुन्छ, उहाँ दाईलाई चाहिँ सोध्ने छु होइन। अनि नमस्ते दाई तपाईँलाई।
नमस्ते।
अहिले के दक्षिण कोरियामा तपाईँ सन्चै हुनुहुन्छ नि होइन? के कस्तो काम बितिरहेछ दक्षिण कोरियामा?
अहिले दक्षिण कोरियामा चाहिँ काम अलिकति मन्दी लागिरहेको छ, काममा मन्दी लागिरहेको छ।
त्यो माइक चाहिँ अलिक माथि लिनु हो त्यसरी।
अहिले चाहिँ जे होस् 5 दिन काम गर्ने, 2 दिन आराम गर्ने भइरहेको छ।
अनि आजबाट सुरु हुन लागेको एनपिएल नेपाली क्रिकेटको महासङ्ग्राम महाकुम्भ मेला आज सुरु हुँदैछ। दक्षिण कोरियामा पनि के कस्तो छ भनेर उत्साहित हुनुहुन्छ कि हुनुहुन्न भनेर एउटा प्रश्न गर्न खोजिरहेको छु। कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
म मात्र होइन, विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू एकदमै उत्साहित भएको जस्तो लाग्छ।
हजुर,
त्यसमा पनि दक्षिण कोरियामा रहने साथीहरू पनि नेपालमा जुन अहिले फर्स्ट एनपिएल लिग भइरहेको छ, यसमा सम्पूर्ण मान्छे चाहिँ गेम हेर्न आतुर छन् जस्तो लाग्छ।
हजुरको कुरा प्रश्न के अरे उत्तरबाट चाहिँ मलाई लाग्यो तपाईँ अलिकता क्रिकेटमा अलिकता चासो राख्नुहुन्छ जस्तो लाग्यो। तपाईँलाई मनपर्ने खेलाडी भन्न सक्नुहुन्छ?
हुन त नेपाली खेलाडी सबैलाई मनपर्छ, त्यसमध्ये पनि विशेष गरी दिपेन्द्र सिंह आइरी र सोमपाल चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
भनेपछि अनि दाइको फेभरेट टिम चाहिँ कुन चाहिँ होला?
अब अहिले कर्णाली याक्स नै मेरो फेभरेट भन्नुपर्छ जस्तो लाग्छ। हुन त म पोखराको हो
पोखरा एभेन्जर्स चाहिँ मन परेन
होइन, पोखरा पनि सपोर्ट छ नि, आफ्नो ठाउँको त भइहाल्यो।
छ, विशेष गरेर सोमपाल कामी तपाईँको फेभरेट खेलाडी उता कर्णाली एक्समा भएको हुनाले तपाईँलाई त्यहाँ मन पर्यो।
र अब कारण त्यो हो, तर सपोर्ट चाहिँ मेरो पोखरा एभेन्जर पनि छ है फेरि।
ए अनि यो गेमहरू चाहिँ कसरी टाइमहरू काम हुन्छ दाइ, अनि कसरी टाइम निकालेर हेर्नुहुन्छ तपाईँ?
अब शनिबार आइतबार त हामीले यहाँ मजाले युट्युबबाट आउने भन्ने कुरा छ होइन, लाइभ प्रसारण
एक्सन स्पोर्टले लाइभ गर्दैछ,
त्यहीबाट हेर्छौँ। अरू कामको बेलामा चाहिँ अब सुन्ने ए कमेन्ट्री सुनेर भए पनि हामी चाहिँ सपोर्ट गर्छौँ, सपोर्ट इन्जोय लिने इच्छा जागिराखेको छ कामको बेलामा।
कमेन्ट्री सुनेर पनि सपोर्ट गर्छ।
नत्र अरू बेला प्रायः पहिलाको जस्तो बिजी छैन कोरियामा, प्रायः गेमहरू हामीले कुनै पनि छुट्याइन्न होला जस्तो लाग्छ।
ल हामीहरू विदेशबाट भए पनि हामी यतिको हामीले समर्थन गऱ्यौँ भने नेपाली क्रिकेट लिग अब एनपिएल सफल होस्, धेरै धेरै शुभकामना छ। र तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्छु, जुन अहिले फर्स्ट टाइम जसको क्यानले चाहिँ जुन लिग सुरुवात गरेको छ, यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु।
अनि अन्तिममा जोड्न चाहेको कि दाइ होइन, तपाईँ पारस खड्कालाई चाहिँ कुन रूपमा लिनुहुन्छ अहिले होइन? अब पछिल्लो अवस्थामा पारस खड्काले यतिसम्म चेन्ज ल्याउनु भयो, के भन्नुहुन्छ?
होइन, पारस खड्का त म पहिल्यैदेखि एकदम मनपर्ने खेलाडी पनि हुन् र अहिले उहाँ चाहिँ नेपालको क्यानको सचिव हुनुहुन्छ क्या, उहाँले चाहिँ गरेको योगदान चाहिँ एकदमै सराहनीय छ। जुन कामहरू गर्नुभएको छ नेपाली क्रिकेटको लागि अत्यन्तै उत्कृष्ट काम जस्तो लाग्छ मलाई चाहिँ। उहाँलाई पनि विशेष सफलताको शुभकामना छ है।
ल धन्यवाद, तपाईँले बहुतै मिठो र मजाले रमाइलो तरिकाले कन्फिडेन्ट तरिकाले तपाईँले उत्तर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू साथीहरूसँग पनि अब केही सोध्नुपर्नेछ, अहिले चाहिँ बिदा हुन्छौँ है, धन्यवाद।
हस्, धन्यवाद। तिमीलाई पनि नेपाली क्रिकेटलाई पनि विशेष शुभकामना छ। धन्यवाद।
हवस् नमस्ते।
नमस्ते दाइ।
तपाईँ भलिबल ग्राउन्डमा हुनुहुन्छ होइन?
हजुर।
मलाई लाग्छ तपाईँ एउटा खेलकुद प्रेमी हुनुहुन्थ्यो रहेछ।
हजुर।
नेपालमा आजदेखि सुरु हुन लागेको एनपिएल सुरु हुँदैछ, तपाईँ कुन टिमलाई मन पराउनुहुन्छ?
म चाहिँ सम्पूर्ण नेपाली खेलाडीहरूलाई मन त पर्छ, तर विशेष गरी गण्डकी प्रदेशबाट खेल्ने हजुर, पोखरा एभेन्जर्सलाई चाहिँ म धेरै सपोर्ट गर्न चाहन्छु।
पोखरा एभेन्जर्स। ठिक छ, पोखरा एभेन्जर्सको अब पर्सि अथवा निपर्सि गेम छ, अनि तपाईँ हेर्नुहुन्छ होला नि होइन?
हजुर, एकदम एकदम म मजाले हेर्नेछु त्यो गेम चाहिँ, र मबाट पूर्ण रूपमा समर्थक पनि छ।
ल दर्शकवृन्द महानुभावहरू, कोरियामा पनि जे होस् युवाहरू उत्साहित छन् एनपिएलको बारेमा।
एकदम धेरै उत्साहित र हेर्नको लागि धेरै तात्पर्य देखाइरहेका छन्।